छैटौँ राष्ट्रिय महिला अधिकार दिवसको सन्दर्भमा नेकपा एमाले जनसङ्गठन समन्वय संयन्त्रद्वारा आयोजित यस राष्ट्रिय महिला भेलामा सहभागी भएर नेकपा एमाले र यस पार्टीसँग आबद्ध विभिन्न जनसङ्गठनका महिला नेताहरूसँग साक्षात्कार गर्ने अवसर मलाई प्राप्त भएकोमा ज्यादै खुसी लागेको छ। छैटौँ राष्ट्रिय महिला भेलाको अवसरमा तपाईहरू सबैमा न्याय, समानता, शान्ति र समृद्धि प्राप्तिका लागि सत्य र निष्ठापूर्वक निरन्तर लागिरहन थप प्रेरणा मिलोस् भन्ने म कामना गर्दछु।
यस कार्यक्रममा सहभागी हुनुभएका आफ्नो ठाउँमा अत्यन्त महत्त्वपूर्ण र विशिष्ट भूमिका खेलिरहनुभएका महिला नेत्री साथीहरू र सम्पूर्ण सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले त म छैटौँ राष्ट्रिय महिला अधिकार दिवसको सन्दर्भमा यहाँहरू सबैमा बधाई भन्न चाहन्छु यस सफलताका लागि र शुभकामना भन्न चाहन्छु आगामी दिनका सफलताहरूका लागि। यो कार्यक्रम सफल भइ नै सकेको छ। यो अत्यन्तै भव्यताका साथ भव्य उपस्थितिमा र सम्माननीय पूर्व राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यमा यो प्रारम्भ भएको छ, अगाडि बढेको छ र यसमा महत्त्वपूर्ण विचारहरू आएका छन्, अझ आउनेछन्। कार्यपत्र प्रस्तुत भएको छ र यसमा सम्माननीय पूर्व राष्ट्रपतिजी जसका प्रयासहरूलाई, जसको प्रयासको सफलताको आधारमा यस दिवसको सिर्जना भएको छ, उहाँले पनि सम्बोधन गर्नुहुनेछ। यो पृथ्वीमा मानव सभ्यताको विकास हुँदै आजसम्म जुन आइपुगेको छ, यसमा सर्वाधिक योगदान महिलाहरूको छ। साम्राज्य विस्तारका लागि सम्राटहरू लडेका हुन सक्दछन् अथवा राज्य विस्तारका लागि अथवा अन्य थुप्रै कुराहरूका लागि अनेकले योगदान गरेका हुन सक्छन्, तर मानव समाजको संरचना, सङ्गठन, त्यसको सुव्यवस्थापन, त्यसको सञ्चालनमा महिलाहरूको त्याग, तपस्या, बलिदान, कठिनाई, पीडा, आँसुहरूको योगदान छ। त्यसकारण यस मानव सभ्यताको निर्माणमा मानव समाजलाई यहाँसम्म पुर्याउने सबभन्दा महत्त्वपूर्ण योगदान गर्ने कर्मीहरूको रूपमा महिलाहरूलाई म यस सभा मार्फत सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई सम्मान भन्न चाहन्छु र यी कठिनाइहरूसँग लड्दै यहाँहरूले प्राप्त गर्नुभएका उपलब्धिहरूको उच्च मूल्याङ्कन, सम्मान गर्न चाहन्छु र त्यसप्रति यहाँहरूलाई बधाई भन्न चाहन्छु। फेरि पनि मानिसहरूले एउटा असन्तुष्टिको भाष्य अनि अराजकता, त्यसकै जगमा अनास्था, असभ्यता र यसरी समाजलाई विशृङ्खलित बनाउने प्रयासहरू पनि एकतिरबाट गरिरहेका छन्। हामी यसमा सजग हुनुपर्दछ। हामीले उपलब्धिहरू प्राप्त नगरेका होइनौँ, गरेका छौँ। फेरि पनि हामी सन्तुष्ट छौँ भन्ने कुरा होइन। हाम्रा उपलब्धिहरूलाई अझ उचाइमा पुर्याउने हाम्रा प्रयासहरू, सामाजिक न्याय र समानताका हाम्रा आकाङ्क्षाहरूलाई पूर्ण रूपमा प्राप्त गरी छाड्ने हाम्रा आकाङ्क्षाहरू ती पुरा भइसकेका छैन। त्यसकारण हामी सन्तुष्ट भइसकेका छैनौँ। तर असन्तुष्टि व्यक्त गरेर, असन्तुष्टि पोखेर, असन्तुष्ट भएर मात्रै हुँदैन। हामीले गन्तव्ययुक्त, गन्तव्य भएको, कहाँ पुग्ने, कहाँ जान हामी हिँड्दैछौँ भन्ने।
तत्कालीन अध्यक्ष कमरेड विद्यादेवी भण्डारीको अगुवाईमा संकल्प प्रस्तावको रूपमा पुनर्स्थापित संसदमा पारित पेश भएको थियो। त्यो 2 दिनसम्म ध्वनिमत रूपमा संसदमा।
अब यो जुन विषयहरू हामीले ज्येष्ठ 16 को